हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 18 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 31 तारिक आज मत्स्य जयन्ती परेको छ। मत्स्यनारायण मेला छ। विश्व अटिज्म जागरुकताको दिवस परेको छ। चैत्र शुक्ल द्वितीया तिथि पर्दैछन्। नेपाल सम्बत 1145 चौला थ्व द्वितीया, अश्विनी नक्षत्र, कौलवकर्ण, वैधृति योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछन्, राशि मेष नै रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। कुरा के रहन्छ भने हामी ज्योतिष गुरु कहाँ जान्छौँ, चिना हेराउँछौँ, उहाँले यो यो दशा चलेको रहेछ भन्नुहुन्छ। त्यो अवस्था चाहिँ तपाईँले घरैमा बसेर ए अहिले यो दशा चलेको रहेछ भनेर हेर्न मिल्ने गरी हामीले चिनाहरू बनाउँछौँ, विशेष चिनाहरू। र त्यो दशामा के हुन्छ गुण, के हुन्छ दोष, के हुन्छ फल, शास्त्रले लेखेको प्रमाणसहित, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ पनि लेखेर हामीले दिने गरेका छौँ बृहत्तर चिनामा, ताकि तपाईँले घरैमा बसेर आजभन्दा 20 वर्ष पछाडि कुन दशा चल्छ, 30 वर्ष पछाडि के गर्नुपर्छ, 40 वर्ष पछाडि अपनाउने सावधानीका कुराहरू के के हुन्छन्, यी सबै कुरा शास्त्रले बताएका आधारमा संस्कृतको श्लोक प्रमाण अनि नेपालीमा अर्थ लेखेर दिन्छौँ। यसको बृहत्तर चिना रहन्छ, एउटा कपी जस्तो पुस्तक जस्तो रहन्छ। यसलाई हामीले बढाउँदै लगेका छौँ। अहिले हामी 75-80 पेजमा पुगेका छौँ। अब लगभग हामी नयाँ वर्ष लागेपछि यसलाई 108 पेजभन्दा बढी तपाईँको व्याख्या विश्लेषण गरेर दिन्छौँ। जस्तो कुनै मान्छे माङ्गलिकमा जन्मनु भयो भने माङ्गलिकको के के अर्थ हुन्छ, तपाईँको कुण्डलीको कस्तो किसिमको नकारात्मक दोष रहन सक्छ, यसका बारेमा हामी विस्तारपूर्वक व्याख्यात्मक चिना बनाउने प्रयासमा छौँ। तपाईँको आफ्नो जीवनको ज्योतिष शास्त्रले भनेको विभिन्न पुस्तकहरूको पुरै पुस्तक हामी दिँदैनौँ। त्यो पुस्तकमा तपाईँका लागि चाहिँ कहाँ कहाँ के के लेखेको छ त्यो त्यो पन्ना झिकेर दिन्छौँ। यस किसिमको कुरा रहेको छ। हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने यसका बारेमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ। संसारको कुनै पनि कुनामा कुनै पनि व्यक्ति जन्मन्छ भने उसको एउटा राशि हुन्छ। चन्द्रमाको राशि नै व्यक्तिको राशि हो। त्यो राशि चाहिँ मनको कारक भएका कारणले गर्दा, चन्द्रमा मनसो जात भनेका कारणले गर्दा वर्षक बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राख्नु राम्रो हुन्छ। हामीले नाम एउटै राख्नु भनेका होइनौँ, राशि चाहिँ एउटै राख्दा राम्रो हुन्छ। किनभने ग्रहले दिने शुभ किरण, देवताले दिने आशीर्वाद, समाजले दिने कामना, शुभयात्रा हामी भन्छौँ नि, शुभ होस् जय होस् भन्छौँ नि, त्यो चाहिँ एउटै ठेगानामा परोस् भन्ने हाम्रो मूल मनसाय रहन्छ। यसमा विभिन्न नामहरू रहन्छन्। एउटा राशिमा लगभग 9वटा नाम हुन्छन्। 9वटा नाम मध्येमा तपाईँले छान्न सक्नुहुन्छ, कुन नाम तपाईँलाई मनपर्छ त्यही छान्न सक्नुहुन्छ अनि राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने आज सोमबारको दिन चन्द्र ग्रहसँग जोडिएर के के कुराकानीहरू जोड्दैछौँ। चन्द्र ग्रह चाहिँ 2 को अङ्कमा उच्च हुन्छन्, 4 को अङ्कमा स्वगृही हुन्छन्, राम्रो मानिन्छन्। मन कारी हुने, मन कमजोर हुने र भएको कुरालाई बाट खुसी हुने कि नभएको डरलाई निकाल्ने, ला यसो हुन्छ होला, म त मर्छु होला, ला म त फेल हुन्छु होला, ला अब जीवन जिन्दगीमा साह्रै दुःख पाइने भयो, ला वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने भन्ने हुन्छ चन्द्रमा कमजोर भयो भने। र चन्द्रमा बलवान भयो भने वनको बाघले खाए पनि मनले खुसी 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 खुसी, रमाइलो रमाइलो, डर कम, खाइ त गयो त सकियो त के गर्ने, हात खायो भने हातकै पीडा, अब मान्छे खायो भने सकियो अर्को खुसी हुने होइन। अब त्यो भएका कारणले गर्दा चन्द्रमा चाहिँ तपाईको मन चन्द्रमा मनसो जातः यसरी बताइन्छ। मनको कारक ग्रह भएका कारणले गर्दा तपाईको मन कस्तो बनाउने भन्ने कुरा चन्द्रमाको निर्धारणमा रहन्छ। धेरै सम्पत्ति छ, धेरै ज्ञानी छ, धेरै कुरा बुझेको छ, तर पनि खै भएन, पुगेन, न्याङ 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 मात्रै गर्छ, गनगने छ, असन्तुष्ट आत्मा छ। त्यो आत्मा चन्द्रमाको मन कमजोर भएर हो वा छैन, झुपडीमा पनि खुसी हुन सकेको छ, सामान्य अवस्थामा पनि खुसी हुन सकेको छ, आहा कति मजा आयो भन्न सकेको छ, त्यो चन्द्रमाको मनले गर्दा हो। अब यदि तपाईँको चन्द्रमा औँसीमा जन्मनु भएको छ, वृश्चिक राशिमा जन्मनु भएको छ, कमजोर कमजोर छ वा अन्य अवस्थामा छ भने उपचार गर्न सक्नुहुन्छ। सोमबारको दिनमा बिहान चाँडो सबेरै उठ्न सक्नुहुन्छ, नुहाइधुवाइ गर्न सक्नुहुन्छ, चन्द्रमाको मन्त्र पढ्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः। चन्द्रमाको दिनमा, सोमबारको दिनमा केही दान दक्षिणा, गरिब दुखीलाई खानेकुरा खुवाउन सक्नुहुन्छ, सेतो चिज हुर्काउन बढाउन सक्नुहुन्छ, व्रत बस्न सक्नुहुन्छ। यसले चन्द्रमाको व्यवस्थापन गर्छ र तपाईँलाई दोषबाट मुक्त गुण जगाउने काममा खुब धेरै सहयोग गर्छ। हामीले कुण्डली विश्लेषण अन्तर्गतमा चन्द्रमाको कुराकानी जोड्यौँ हामीले आज सोमबारको दिनमा। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। नयाँ कामको थालनी आज नगर्नुहोला। मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ला। रोगले पनि सताउन सक्छ। खानपानमा सचेत रहनु पर्ने दिन छ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। धनको साथै अन्नको पनि लाभ हुन सक्छ। प्रेमको प्रसंग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोस, जाँगर, उत्साह र उमंग देखा पर्नेछ। काममा अरुको समर्थन पाइनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि आर्थिक क्षेत्रमा उन्नति हुनेछ। यात्राको योग रहेको छ। परिवारमा पनि सुखीको माहौल छाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रयासलाई जारी राख्नुहोला। रुपैयाँ पैसा आर्जन हुने योग पनि परेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्यमा सुधार आउने, पढाइमा मन लाग्ने साथै सही निर्णय गर्ने योग छ। व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। टाढाको यात्राको योग छ। नसोचेको स्थानबाट धन आर्जन हुन सक्छ। प्रयासलाई जारी राख्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि सोचे अनुसार काम बन्न कठिन छ। नयाँ लुगा, मिठो खानाको आनन्द मिल्नेछ। केही चुनौतीको हानि पनि होला। समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला। खानपिनमा सजग रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। नोकरीमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। दिन सामान्य नै रहनेछ भने विद्यामा समय दिन नसकिएला। ग्रहको सहयोगले आजको दिन प्रयास गरे काममा लाभ मिल्नेछ। काममा कठिनाई पनि सहनु पर्ने अवस्था छ, विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि व्यापार तथा उद्योगमा फाइदाको योग छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। नसोचेको ठाउँबाट केही लाभ होला। भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्नेछ। आय सन्तोषजनक रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट सामान्य लाभ होला। व्यापार भने ठिकै मात्र रहेको छ भने कतैबाट आर्थिक लाभ पनि हुने समय छ। चनाखो रहेर बस्नुहोला। कामहरू पनि सजिलैसँग बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। यसले खर्च पनि गराउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। अरूको कम मात्र भर पर्नुहोला। हात हतियारबाट जोगिनु पर्ने दिन छ, सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिने छैनन्। जागिरमा पनि समस्या देखा पर्ने देखिन्छ। पारिवारिक स्थितिसँग केही सम्झौता गर्नु परे पनि जागिरका क्रममा समस्या आउन सक्छ। अरूले आदर गर्नेछन्, मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। यात्रामा भने जोगिएर काम गर्नुहोला। आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको सम्भावना छ। नयाँ कुरा जान्ने सिक्ने सोच आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। अरूले तपाईँको तारिफ गर्न सक्छन्। दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि अवसर आउनेछ। नयाँ कामका स्रोतहरू पनि फेला पर्नेछन्। अब हामी कुराकानीमा जोडिन्छौँ। चैत्र महिनाको 18 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त बिहानको 11:44 देखि मध्याह्न 12:33 रहन्छ। ब्रह्म मुहुर्त बिहानको रातिको 4:31 देखि बिहानको 5:09 रहन्छन्। खराब समय राहु काल बिहान 7:30 देखि बिहान 9:03 रहन्छन्। यमघण्टक काल खराब समय बिहान 10:36 देखि मध्याह्न 12:08 रहन्छन्। यस अर्थमा आज अभिजित मुहुर्त 12:08 भन्दा पछि 12:33 मात्रै मान्दा राम्रो हुन्छ। गुलिक काल खराब समय दिउँसोको 1:41 देखि दिउँसोको 3:14 मान्दा राम्रो हुन्छ। आज अमृत योग परेका छन् दिउँसो 12:19। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। साथै खीर, दुध यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष कुरा। तपाईसँग रुपैयाँ पैसाको अभाव मात्रै रहन्छ सधैँ नै, प्राय प्राय रुपैयाँ पैसा हुँदैन, अभावै मात्रै रहन्छ भने विचार गर्नुहोस् तपाईँको घरमा धारा तप तप चुइने हुन सक्छ। चुइने धारा भयो भने तपाईँको रुपैयाँ पैसा कहिले पनि सह हुँदैन, यो कुरा विचार गर्नुहोला। अर्को कुरा, चर्केका फुटेका भाँडाकुँडाको बर्तन गर्नुहुन्छ, भाँडाकुँडाको प्रयोग गर्नुहुन्छ भने विचार गर्नुहोस् तपाईँसँग रुपैयाँ पैसा कहिले पनि टिक्दैन। र सँगसँगै तपाईँ घरमा सल्लाह गर्ने हो कि हल्ला गर्ने हो, एकदम कर्कश आवाजमा चर्की चर्की बोल्नुहुन्छ, सानो कुरोलाई पनि कत्रो न कत्रो पहाड बनाएर एकदम हो हल्ला गर्नुहुन्छ भने विचार गर्नुहोस् तपाईँसँग कहिले पनि सह हुनेवाला छैन रुपैयाँ पैसाको। यस अर्थमा यी कुराहरूलाई व्यवस्थापन गर्नुहोला। चुइने धारा छिटै बनाउनुहोला, चर्के फुटेका बिग्रेका भाँडाकुँडाको प्रयोग नगर्नुहोला र कर्कश आवाज नगर्नुहोला। यसले तपाईँको घरमा लक्ष्मी माताको वास गराउनेछ। यो प्रयोग गर्नुभयो भने लक्ष्मी माताको वास हुँदैन। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।